तपाईँ हामीलाई देश चाहिन्छ, अब सचेत बनौँ, देश जोगाउँ। तपाईँ हामीलाई देश चाहिँदैन, केही पनि नगरौँ। मेरो किताबको निष्कर्ष यही छ। त्यही कारण यो किताब छाप्ने कि नछाप्ने भन्ने बारेमा लामो छलफल भयो। एक थरी साथीहरूले भन्नुभयो तँलाई मार्छन् नछाप, अर्को साथीहरूले भन्नुभयो मार्दैनन् यार, छाप्नुपर्छ। तर जे होस्, यो किताब छाप्नुभन्दा अगाडि म पनि एउटा अलिकति अन्यमनस्क स्थितिमा चाहिँ आएँ र मैले नेपालका तिनटै सेक्युरिटी एजेन्सीसँग छलफल गरेँ र उहाँहरूले हामी जोगाउँछौँ छाप्नुहोस् भनेर भनेपछि मैले छापेँ। झलनाथ कमरेडलाई यो किताब पढ्न दिएँ, उहाँले पढ्नुभयो, छापौँ कि नछापौँ भन्दा छाप्नुहोस् भन्नुभयो। त्यसो भए दुईजना सँगै मर्नुपर्छ, मर्ने भने फरवर्ड लेख्नुहोस् भनेपछि उहाँले लेख्नुभयो। त्यसकारण आज यहाँ यो वल्ला छेउदेखि पल्ला छेउ तपाईँहरूलाई राखेर साक्षी राखेर म मात्रै एक्लै मर्नु हुँदैन, मरे जम्मै मर्नुपर्छ। यो समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री सम्माननीय झलनाथ खनालज्यू, पार्लियामेन्टका मान्य सदस्यज्यूहरू, पत्रकार साथीहरू र मैले मानिआएका दुईजना दाईहरू, वरिष्ठ अधिवक्ता लक्ष्मीबहादुर निराला र विश्वकान्त मैनाली, हामी तिनटै खेतिएका मान्छेहरूमध्ये नै पर्छौँ। त्यसकारण पनि यो गठजोड भएछ, तर यो जानी जानी गरेको चाहिँ होइन। पुस्तक मैले लेख्न थालेको 2002 सालमा हो। 2002 सालमा देश बडा विकराल स्थितिमा थियो। मैले यसलाई कसरी देशलाई एउटा नयाँ बाटोमा लान सकिन्छ, त्यति बेला देश द्वन्द्वमा थियो। मैले रिसर्च गर्न थालेँ। त्यसपछि मैले डेनिस इन्स्टिच्युट फर ह्युमन राइट्ससँग अनुरोध गरेर मलाई अध्ययनको लागि 6 महिनाको स्कलरसिप मागेको थिएँ। उहाँहरूले मलाई स्कलरसिप दिनुभयो र मैले करिब करिब 18 घन्टा डेनमार्कमा मैले अध्ययन गर्थेँ। त्यति बेलै सन्दर्भवश मेरो मित्र प्रकाश केसी र अर्को कुमार शर्मा दुईजना डेनमार्क घुम्ने क्रममा एउटा संस्थाको तर्फबाट उहाँ पुग्नुभयो। मैले उहाँहरूलाई पनि प्रशस्त टाइम दिइनँ, बेलुका बेलुका मेरोमा खाना खान आउनुहुन्थ्यो उहाँहरू र मैले तथ्याङ्कहरू सङ्कलन गरेँ। त्यसपछि 2006 सालमा हामी आइपुग्यौँ। 2006 सालमा आइपुग्दाखेरि नेपाल अर्को एउटा बाटोतिर अगाडि गयो र त्यसपछि जे गतिविधिहरू नेपालमा देखियो मधेस आन्दोलनको नाममा, त्यसपछि धर्मनिरपेक्षताको नाममा, त्यसपछि पहिचानको नाममा र हरेक कुरामा त्यो हामीले देखेका छौँ। हाम्रा आशा, चाहना र आकांक्षाहरू सकारात्मक थिए। पहिचान, हामी पहिचानको लागि मागिरहेका थियौँ। धर्मनिरपेक्षता, सबैको धर्मको सम्मानको लागि मागिरहेका थियौँ। स्वतन्त्रता, सबै नागरिकको स्वतन्त्रताको लागि मागिरहेका थियौँ। तर चाहना चाहिँ हाम्रो रह्यो, माग चाहिँ अरूका रहे। त्यसकारण देश अन्यत्रै गयो। त्यसपछि यी चिजहरूले मलाई लतार्दै ल्यायो र मैले यो किताब करिब करिब 15 वर्षको मेरो भूमिका हो यसमा मेरो काम। र पछिल्लो पटकबाट म लामो समय लिन चाहन्न, 5 मिनट पनि लिन चाहन्न, यहाँहरूले पढ्नुहुनेछ। 2016 सालमा काठमाडौँमा एउटा गोप्य सम्मेलन भयो कुनै होटलमा। त्यो होटलमा भएको गोप्य सम्मेलनमा एकजना वैज्ञानिकलाई नेता बनाएर कुनै एउटा देशले प्रस्तुत गर्यो। त्यो सम्मेलनमा वर्ल्ड ब्याङ्कका विदेश विभाग हेर्ने प्रतिनिधि, ब्रिटिस एम्बेसीका प्रतिनिधि, अमेरिकन एम्बेसीका प्रतिनिधि, अमेरिकन एम्बेसीको थिएन, युरोपियन युनियनका प्रतिनिधि, भारतका प्रतिनिधि र काठमाडौँभित्रका केही क्लोज सर्कल प्राध्यापकहरू त्यहाँ बस्नुभयो, छलफल गर्नुभयो र त्यो 2016 सालको त्यो सम्मेलनले सबै आइएनजिओहरूलाई अब कसरी मधेसमा काम लगाउने भन्ने तय गर्यो, रणनीति बनायो, 2 दिन छलफल भयो र त्यसपछि रातारात एकजना नासामा काम गरिराखेका वैज्ञानिक नेपालमा नेताको रूपमा जन्मिनुभयो। उहाँको अध्ययन यो I sensor हो, आँखाबाट हेरेर कम्प्युटरहरू कसरी चलाउन सकिन्छ, यो मान्छे हुनुहुन्छ उहाँ। त्योभन्दा अगाडि म्यासाचुसेट्समा नन रेजिडेन्ट मधेसी एसोसिएसन भनेर दर्ता भयो। त्यही संस्थालाई नेपालका डोनर एजेन्सीहरूले फन्डिङ गर्नुभयो र त्यो सम्मेलन भयो। र त्यसपछि सम्मेलन पछाडि युनाइटेड मधेस एलायन्स भन्ने संस्था गठन भयो। ब्रसल्समा त्यसको अफिस गठन भयो र त्यसले नेपालको मधेस नेपाल होइन भनेर युएनपिओ भन्ने संस्थाको नामबाट प्रकाशन भयो कम्प्युटरमा र नेपाललाई मधेसलाई नेपालबाट विखण्डन गरियो। त्योभन्दा त्यहाँबाट मैले थाल्दै एनालिसिस गर्दै गएँ। त्योभन्दा अगाडि 2016 सालमा दिल्लीमा एउटा सम्मेलन भयो। त्यसलाई संसारको एउटा प्रसिद्ध डायलग छ थिङ्क ट्याङ्कहरूको, त्यसलाई राइसाना डायलग भन्छ। त्यो राइसाना डायलगमा इभन सायद भारतको सरकार पनि त्यति बेला झुक्यो, त्यहाँको डिफेन्स मिनिस्ट्री पनि त्यसको आयोजक थियो। तर त्यहाँ दुईटा कन्क्लुजन निकालियो। एउटा चीनको बेल्ट एन्ड रोड र चीनको अहिलेको डेभलपमेन्ट भनेको यो ट्रान्जिसनल डिसरप्सनको स्थिति हो, चीनमाथि भर गर्न सकिँदैन, यो बेइमान देश हो, यसको इतिहासै त्यस्तै छ, त्यसकारण यसलाई रोक्नुपर्छ, एउटा निष्कर्ष निकालियो। दोस्रो निष्कर्ष चाहिँ यो बीजेपी र अहिलेको सरकार नाजी र फासिस्ट जस्तै हो, त्यसकारण यसलाई पनि रोक्नुपर्छ भन्यो। अब मोदीकै सरकारको डिफेन्स मिनिस्ट्री आयोजक छ, निष्कर्ष त्यो निक्लियो। त्यसपछि त्योभन्दा अझै अगाडि म गएँ, 2016 सालको कुरो, CFR यो काउन्सिल अफ फरेन रिलेसन भन्ने अर्गनाइजेसन छ अमेरिकामा, त्यसले CIA का प्रतिनिधिहरू जन्माउँछ र ती प्रतिनिधिहरू यस संस्थामा बस्छन् र वास्तवमा अमेरिकाको फाइनेन्स र फरेन पोलिसी यसले नै निर्धारण गर्छ, चाहे जुनसुकै राष्ट्रपति आओस्। यो एलिट्सहरूको एउटा संस्था हो जो बाहिर कहिले पनि प्रचारमा हुँदैन। त्यसले रिपोर्ट प्रकाशित गर्यो 2015मा डोनाल्ड ट्रम्पको इलेक्सनभन्दा केही समय अगाडि, र उसले के भन्यो भन्दाखेरि अब चीन र अमेरिकाको बिचमा द्वन्द्व हुन्छ, अब रसिया, चीन र नर्थ कोरिया, इरानहरू जस्ता देश एकापट्टि रहन्छन् र अमेरिका अर्कोपट्टि हुन्छ र अब द्वन्द्व हुन्छ भनेर। त्यसपछि डोनाल्ड ट्रम्पको सेक्युरिटी स्ट्रेटेजी आयो, त्यसबाट चीन र रसियालाई राइभल कन्ट्री भनियो र भारतलाई यो क्वाड्रिलेटरल एलायन्स अन्तर्गत जापान, अस्ट्रेलिया र भारतको बनाउनु पर्छ र त्यसबाट Indo China, Indo Pacific concept आयो र त्यसकै सन्दर्भमा साउथ चाइना सीमा विवादहरू सृजना भयो। र त्यो भन्दा अगाडि अझै अगाडि जाँदाखेरि चीनको इन्सर्कलमेन्ट र भारतको इन्सर्कलमेन्टको सन्दर्भमा हेर्दाखेरि बर्मादेखि गढवालसम्मको यो बेल्टमा जुन क्रिस्चियनकरण गरियो, दुईटा कुरा उठाइयो। एउटा आइडेन्टिटीको कुरा उठाइयो, त्यसका नागाल्यान्ड हुनुपर्छ, मिजोरम हुनुपर्छ, मणिपुर हुनुपर्छ, मेघालय हुनुपर्छ भन्दै आइडेन्टिटीको कुरा उठायो र सँगसँगै त्यहाँ क्रिस्चियनिटी पनि आयो। र अल अफ सडन भुटानबाट नेपालीहरू बाहिर सिक्किम पहिले लिइसकेको थियो र त्यो दौड चाहिँ नेपालमा आइपुग्यो। र त्यो नेपालमा आइपुगिसकेपछि त्यसलाई एनालिसिस गर्दा फेरि म अगाडि इतिहासमा गएँ। इतिहासमा जाँदाखेरि 1954मा युनाइटेड मिसन टु नेपाल मेघालयमा सम्मेलन भएर नेपालमा आयो। 1956मा समर इन्स्टिट्युट लिङ्ग्विस्टिक SIL भन्ने संस्था आयो, जसले हेलिकप्टर पनि लिएर आएको थियो र यो अहिलेको टियुको सेडा भन्ने अफिस त्यसले बनायो, त्यहाँ अफिस थियो। उनीहरू सधैँ मुस्ताङतिर उडान गर्थे र त्यसैले नै त्यसको सहयोग र लियो रोजको योजनामा खम्पा विद्रोह त्यति बेला सुरु भयो र चीनले एउटा गम्भीर प्रश्न उठाइसकेपछि त्यति बेला राजा त्यति बेलाको राजतन्त्रले खम्पाहरूलाई विद्रोह दमन गर्नुपर्ने बाध्यता भयो। र त्यति बेला मैले किताबमा त्यो सिआइएले कति खर्च गरेको छ त्यो पनि डिटेलमा राखिदिएको छु। र राजा महेन्द्रको मृत्यु भयो। राजा महेन्द्रको मृत्यु हुँदाखेरि उनी जोन कम्प्याक्ट भन्ने त्यो टाइगर टप्सको मान्छेको तिघ्रामा उनी टाउको राखेर लडे, जबकि उनी बन्दुक बोकेर घोडा चढेर शिकार खेल्न गएका थिए। त्यही दिनको केही दिन अगाडि खगेन्द्रजङसँग कुरा भएको थियो, खगेन्द्रजङ गुरुङसँग।
इन्डियाको सन्दर्भमा। र त्यो मान्छे जुन टाइगर टप्सको त्यो अध्यक्ष थियो, अहिले 40 वर्ष पछाडि ऊ यो क्षेत्र हेर्ने रिजनल CIA को डाइरेक्टर थियो भन्ने कुरा चाहिँ अहिले देखियो। र त्यसपछि लियो रोजले के के गर्यो त्यति बेला नेपालमा, हुन त धेरै नेपालीहरूले सहानुभूति व्यक्त गर्छन्, कस्तो असल साथी हाम्रो भारत र चाहिँ चिनले नेपाल खान्छ भनेर भनेको छ भनेर अहिले पनि धेरैले घोक्ने ठाउँ देख्छौँ। तर अहिले पछि लियो रोजको किताब जो मण्डलाबाट प्रकाशित भयो, त्यो मण्डलाबाट प्रकाशित भएको किताबको जोन वेल्टनले लेखेको, जुन ब्रिटिस लेखेको प्रिफेस छ, त्यो प्रिफेसमा लियो रोज को थियो भन्ने कुरो उसले सबै कुरो व्यक्त गर्यो। ऋषिकेश शाह के हुनुहुँदो रहेछ त्यो पनि उसले लेख्यो, महेशचन्द्र रेग्मी के हुनुहुँदो रहेछ त्यो पनि उसले लेख्यो। हाम्रो त घर घरभित्र, दरबारभित्र, मन्त्रीभित्र, मन्त्रालयभित्र, अदालतभित्र, र मैले मेरो घरमा भन्ने गरेको छु, गीता हामी मध्ये को सिआइएको छ, को रोएको छ भन्न थालेको छ। किताबले यही बारेमा छलफल गर्छ। तपाईँ हामीलाई देश चाहिन्छ, अब सचेत बनौँ, देश जोगाउँ। तपाईँ हामीलाई देश चाहिँदैन, केही पनि नगरौँ। मेरो किताबको निष्कर्ष यही छ। त्यही कारण यो किताब छाप्ने कि नछाप्ने भन्ने बारेमा लामो छलफल भयो। एक थरी साथीहरूले भन्नुभयो तँलाई मार्छन् नछाप, अर्को साथीहरूले भन्नुभयो मार्दैनन् यार, छाप्नुपर्छ। तर जे होस्, यो किताब छाप्नुभन्दा अगाडि म पनि एउटा अलिकति अन्यमनस्क स्थितिमा चाहिँ आएँ र मैले नेपालका तिनटै सेक्युरिटी एजेन्सीसँग छलफल गरेँ र उहाँहरूले हामी जोगाउँछौँ, छाप्नुहोस् भनेर भनेपछि मैले छाप्ने आँट गरेँ। यहाँभित्र तथ्याङ्कहरू छन्, मेरो आफ्नो व्याख्या यहाँ छैन। मैले प्रत्येक लाइनलाई रेफरेन्स दिएको छु, त्यो रेफरेन्स पनि अथेन्टिक रेफरेन्स मैले दिएको छु। त्यसपछि मैले झलनाथ कमरेडलाई यो किताब पढ्न दिएँ, उहाँले पढ्नुभयो, छापौँ कि नछापौँ भन्दा छाप्नुहोस् भन्नुभयो। त्यसो भए दुईजना सँगै मर्नुपर्छ, मर्ने भने फरवर्ड लेख्नुहोस् भनेपछि उहाँले लेख्नुभयो। त्यसकारण आज यहाँ यो वल्ला छेउदेखि पल्ला छेउ तपाईँहरूलाई राखेर साक्षी राखेको, म मात्रै एक्लै मर्नु हुँदैन, मरे जम्मै मर्नुपर्छ। त्यसकारण यो दिउँसोभरि आएर मैले यो आफै डिजाइन गरेँ। यहाँ पछाडि सभासदज्यूहरू हुनुहुन्छ, त्यो जोगाउने जिम्मेवारी उहाँहरूको भनेर उहाँहरूलाई झन् राखिएको हो। देश गम्भीर अवस्थामा छ, घर घरभित्र पेनिट्रेसन छ। मैले जानेको कुरा यति हो। यदि राजनैतिक पार्टीहरूले आफूभित्र घुसेको मान्छे ननिकाल्ने हो भने हामी तपाईँ सबैको दशा एउटै हुनेवाला छ। किन भन्दाखेरि अब मैले लास्ट यो कुरो भन्छु, 1978मा चीन र नेपालको आर्थिक स्थिति, भारतको आर्थिक स्थिति एउटै थियो, उनीहरूभन्दा हामी अलिकति राम्रो स्थितिमा थियौँ। चीनको आर्थिक वृद्धि दर 2.2% मात्रै थियो। 78बाट चीनमाथि जान थाल्यो र 80को दशकबाट भारतमाथि जान थाल्यो। उनीहरू जति जति माथि गए हामी त्यति त्यति क्राइसिसमा आउन थाल्यौँ। अहिले उनीहरू संसारका शक्तिको रूपमा उदय भए, हामी चाहिँ अब योभन्दा पछाडि के हुने हो भनेर हाम्रो भविष्य अन्धकार भएको स्थितिमा हामी छौँ। कारण के थियो भन्दाखेरि नेपाल ककपिट भयो, नेपालको विरुद्धमा वेस्टर्नरहरूले खेलेको होइन, तर यी दुई देशलाई रोक्नका लागि यहाँ सरकारहरू असफल हुनुपर्थ्यो, यहाँ राजनीति असफल हुनुपर्थ्यो, यहाँको आर्थिक व्यवस्था असफल हुनुपर्थ्यो, यहाँको लामो समयदेखि एउटा जुन सहिष्णुता थियो, राईले राईको धर्म मान्यो, बाहुनले बाहुनको धर्म मान्यो, लिम्बूले लिम्बूको धर्म मान्यो, बाहुनले छोको लिम्बूले खाएन होला, लिम्बूले छोको बाहुनले खाएन होला, तर तल्लो घर मासतिर कसैले एक अर्काको धर्ममा आक्रमण गरेन होला। भन्दाखेरि तिमीहरू लिम्बूको भन्दा मेरो राम्रो बाहुनले भन्यो होला, लिम्बूले तिमीहरू बाहुनको भन्दा मेरो राम्रो भन्यो होला। तर हामी एउटा कस्तो समाजमा बस्यौँ भने एउटा धर्मले अर्को धर्मलाई प्रतिस्थापित नगर्ने धर्ममा बस्यौँ। र मेरो मित्र यहाँ प्रेमचन्द्रजी हुनुहुन्छ राई, उहाँले पटक पटक भन्नुहुन्छ होइन हौ, मासतिर रिजालका घरमा खिर पाक्दा तलतिर मेरोमा आउँथ्यो, हाम्रोमा करेलाको तरकारी पकाएपछि मासतिर रिजालकोमा जान्थ्यो। अहिले पनि भन्नुहुन्छ हामी त्यसरी बसेका हौँ। बाहुनहरू राँगो खाँदैनथे, तर उनीहरू पनि मौलो हान्थे पाँच थरमा इलाममा। उनीहरूले मौलो हानेको राँगो मितले लान्थ्यो, त्यसकारण मित लाउने चलन आयो। बाहुन र लिम्बूको मित हुन्थ्यो, अनि मितले चाहिँ राँगो लाने र त्यो राँगो को ठाउँमा खसी चाहिँ बाहुनलाई दिने चलन हाम्रो थियो। र हामी अहिले पनि मगरको खुट्टामा ढोग्ने पुजारी मगर हुन्छ, तपाईँ हेर्नुहोस्, मनोकामनामा त्यसो खुट्टामा ढोग्ने संस्कृति थियो। यो संस्कृति विभाजन भयो, संस्कृताइजेसनको कन्सेप्ट ल्यायो। त्रिभुवन विश्वविद्यालयका केही डिपार्टमेन्टहरू विदेशी का कोलोनी बने। त्यहाँबाट हामीले निकालेका समाजशास्त्रीहरू, डोरबहादुर विष्ट जस्ता मान्छेहरू पनि हामीले निकाल्यौँ। हामी जातीयताको खेतीमा गयौँ, हामी धर्मको खेतीमा गयौँ। र यही विभाजन किन आवश्यक थियो भने नेपालमा उहाँहरूले बसेर भारत र चीनलाई हेर्न नेपाल कमजोर हुनुपर्थ्यो। त्यसकारण चीन र भारतको विकासको शिकार चाहिँ नेपाल बन्यो। यही कुरो मैले चिनियाहरूलाई र भारतीयहरूलाई बुझाउनु थियो। यो देशको यो समस्या हाम्रो आन्तरिक राजनीति र आन्तरिक समस्या होइन, यो चीन र भारतको विकासको कारणले ल्याएको हो भने हामीले पनि बाँच्न पाउने हो भने हामीलाई विकासमा माथि निकाल, होइन भने हामी सिद्धिन्छौँ, हामी सिद्ध्यौँ भने तिमीहरू पनि सिद्धिन्छौ। किताबको जम्मा भनाइ मैले लेखेको यही हो। यही थ्योरीमा मैले किताब लेखेको छु। अब बाँकी त यहाँहरूले पढ्नुहुन्छ। अस्ति जेन कमरेले भन्नुभयो यो नेपाली, यो पहिला यिनीहरूलाई बुझाउनु पर्ने भएको हुनाले अङ्ग्रेजीमा मैले लेखेँ र नेपालीको ट्रान्सलेसन हामी तदारुकताका साथ गरिरहेछौँ। 2-3 महिनामा नेपालीको ट्रान्सलेसन पनि यो मार्केटमा आउँछ। अब यो किताब मैले मेरो विद्वताको लेखी लेखा होइन। अब देश बर्बाद भइहाल्यो भने देशको विरुद्धमा काम गर्नेलाई त लेन्डुप भन्दा रहेछन् नि त। यो किताब हेरेपछि आउने पुस्ताले कम्तीमा मलाई लेन्डुप भन्दैन। मैले यतिका लागि धन्यवाद।